आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ। रास्वपाका सभापति रबि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी पार्टी कार्यालयमा आएको भनेर हल्ला सुनिसकेपछि हामी यति बेला पार्टी कार्यालयमा आएका छौँ। देख्न सक्छौँ यति धेरै सञ्चारकर्मीको उपस्थिति छ। बाहिर प्रहरीले घेरा हालेको छ भने भित्रको माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ। रबि लामिछानेलाई अहिले नै पक्राउ गरेर लिँदैछ भन्ने हल्ला सुनिएको छ। यद्यपि के हो सञ्चारकर्मी, सयौँ सञ्चारकर्मीको उपस्थिति बाक्लो देखिएको छ। देख्न सक्नुहुन्छ यहाँको माहौल निकै तातेको छ। दर्शकवृन्द, हामी रास्वपाको केन्द्रीय कार्यालयबाट यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँहरू हेरिराख्नु भएको छ ताजा खबर टिभी। कृपया सक्दो भिडियोलाई सेयर गर्नुहोस्। हामी यहाँको दृश्य जस्ताको तस्तै यहाँहरू समक्ष देखाउनेछौँ। देख्न सक्नुहुन्छ यति धेरै सञ्चारकर्मीको बाक्लो उपस्थिति छ यहाँ। एकदमै रबि लामिछाने कि आज नै पक्राउ गर्छन् त त्यो भने अहिले हेर्न बाँकी छ, किनभने प्रहरीले यो केन्द्रीय कार्यालयको कार्यालय रहेको अफिस रहेको गेटमा प्रहरीले भित्र छिर्न दिएको छैन। सुरक्षा व्यवस्था दर्शकवृन्द देख्न सक्नुहुन्छ हामी रास्वपाको केन्द्रीय कार्यालयमा छौँ। सहकारी प्रकरणमा रबि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी भने यहाँ आएको भन्ने कुरा छ। यद्यपि प्रहरीले बाहिर भने घेरा हालिरहेको छ। दृश्यमा देखाइरहेका छौँ हामी यहाँको दृश्य। यो हो रास्वपाको केन्द्रीय कार्यालय। रबि लामिछाने भित्र हुनुहुन्छ। उहाँले केन्द्रीय कमिटीको मिटिङ राखिराख्नु भएको छ। यद्यपि पार्टीका ठुला नेताहरू, माननीयज्यूहरू यति बेला भ्रमणका लागि विदेशमा हुनुहुन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ दर्शकवृन्द, यहाँहरू हेरिराख्नु भएको छ ताजा खबर टिभी। देख्न सक्नुहुन्छ यहाँ सयौँ
तपाईँहरूले त समाइसकेको छ। तपाईँहरूले हेर्नुभयो होला नि अस्ति सूर्यजीले चाहिँ इन्टरभ्यू दिएको कुरा, उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेनौँ भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको हो कि होइन? हामी माथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ।
हस्, धन्यवाद। पछि गरौँ होला है।
दर्शकवृन्द, पार्टी सभापति नै पक्राउ पर्न लागे सकेपछि यति बेला निकै यहाँको माहौल तातेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
जारी गर्छ अब के का सम्यम भन्ने के कुरा छ, केही कुरै छैन क्या। भोलिदेखि त ठोक्ने नै हो, यो कुरै छैन।
अभिव्यक्ति त राख्न पाउँछ है, धारणा राख्नुहोस्।
कसैले क्यामेरा तेर्साउनै पर्दैन, हाम्रो
प्रवक्तै बोल्नुहुन्छ, हाम्रो हामी अरू पार्टीको
हामी बोलिहाल्छौँ।
होइन, यो अलिक डर जस्तो देखियो कि, डर जस्तो देखियो कि अलिकति
हामी बोल्ने बेला
अलिक डर जस्तो देखियो कि तपाईँहरूको?
डर किन डर?
दर्शकवृन्द, रास्वपा सभापति रबि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी बाहिर आएको छ।
तपाईँको सभापतिले आज सहकारी ठगी भयो भन्ने कुरा आयो हजुर।
दुनियाँ संसार 80 अरब चाहिँ पैसा चाहिँ खाएका व्यक्तिहरूको कुरा गर्नु। आज रबि लामिछाने
अब 80 अरबले खायो, छोड्नु पर्यो, हामीलाई छोड्नु पर्यो भन्नु खोज्नु हो।
अहिले नबोले, हामी साइलेन्ट अहिले।
तपाईँहरू रोक्ने रे।
बोल्दै गर्छु
धैर्य है साथीहरू, धैर्य। बोल्ने बेला आएपछि बोलाउँला, एकछिन धैर्य गरौँ न, समयले आफै बोलाउँछ होइन। एकछिन धैर्य गरौँ।
मिल्दैन यो
कतिसम्म त हामी पनि धैर्य कतिसम्म बस्ने भनेको भन्नु।
अब
तपाईँ हामीले चितवनबाट लिएर
धैर्य धैर्य धैर्य, अहिले नबोल्नु, धेरै नबोल्नु,
न्याय दिलाउने हो।
बरु छातीमा गाओस् न गोली, हाम्रो सरकार छैन क्या सर? तपाईँले चिमाट्नु पर्ने आवश्यक छैन।
थाहा छ, चुप लाग्नु।
कसैले उचालेर हाम्रो
नबोल्नु न हो सर, एकछिन।
आफै आफै के भइरहेको छ?
साथीहरू यता बाहिर आउँ, बाहिर बाहिर है।
दर्शकबिन, पार्टी कार्यालयमा निकै ठुलो हुल भएको छ, देख्न सक्नुहुन्छ। गृहमन्त्रीलाई पक्राउ गर्न, पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउ गर्न यहाँ प्रहरी आएको भनिसकेपछि यति बेला पार्टीका कार्यकर्ताहरू पनि निकै आक्रोशित हुनुहुन्छ, हामीले देखाइरहेका छौँ। दर्शकबिन,
ल हस् हस्
खास किन हो मिडियामा?
सर, के अब
खै अहिले यता आउनु बरु।
बोलाउँला क्या, तपाईँहरूको अधिकार पाउनुहुन्छ,
अनि के बाहिर अब तपाईँहरूले बोलाउँदा चाहिँ हामी भित्र आउनुपर्ने हो त्यसो भए? अब यो सुन्नु न, सारा जनताले हेर्न खोजिरहेछन्, तपाईँहरू अब जनतालाई नै हेर्नबाट वञ्चित गर्नुहुन्छ।
एकछिन बाहिर बस्नु
अब यो त अचम्म भएन,
एकछिन यतै बस्नु,
यो त अचम्म भयो त, तपाईँहरू बाहिर धकाल्दै हुनुहुन्छ यार, यो त राम्रो भएन नि।
एकछिन होइन, एकैछिन धैर्य गरिदिनु मात्रै भनेको, धेरै बेर परेन होइन, एकछिन धैर्य गरिदिनु होला, जे छ पाइहाल्नुहुन्छ,
ठिक छ, हामीले नि के भनेको छौँ र, सुनिरहेको छौँ हामीले नि। उहाँहरू दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ, सायद
जे छ अहिले पाउनु
अलिकति दुखेसो पनि हुनसक्छ, चिन्ता पनि हुनसक्छ, आफ्नो आफन्तहरू आफूबाट टाढा हुँदै गर्दा एक किसिमको आक्रोश हुनु स्वाभाविक पनि हो।
सर। हो त्यो त एकछिन धैर्य।
र जनताले यतिखेर रवि लामिछाने फेरि के हिरासतमा पर्छन् भन्ने किसिमको एउटा जिज्ञासा बोकेर बसिरहेका छन्। र यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। दर्शक
दर्शकबिन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ।
समर्थकहरू
यति बेला रबि लामिछानेलाई सहकारी प्रकरणमा प्रहरीले पक्राउ गर्नको लागि यति बेला पार्टी कार्यालय घेराउ गरेको छ।
प्रयास पनि गरिरहेका छन्। हो, हजुरहरू बोल्न नपाउनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। सन्नाटा छाएको छ दर्शकवृन्द, यहाँनिर। सायद आफ्नो आफन्तहरू आफ्नोबाट टाढा हुँदै गर्दाको पीडा मर्का सबैले बुझ्नुपर्छ र त्यो स्वाभाविक पनि हो। र यतिखेर देशमा सहकारी प्रकरणले जुन किसिमले एउटा माहौल बनाएको छ, फेरि सहकारी प्रकरणमा क्लिन चिट पाएका रबि लामिछाने कसरी फेरि दोषी भएर किन पक्राउ परे भन्ने पनि आम जनताले यतिखेर विशेष गरी हेर्न खोजिरहेका छन्। र त्यसमा पनि विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनताले चाहिँ यो विषयमा स्पष्ट पनि हुन चाहेका छन् कि उनले पटक पटक हामीलाई माथि किन घात गरे, यदि उनी दोषी थिए, उनी कुनै कुरामा चुकेका थिए भने पटक पटक किन चितवन 2मा उनी आए भन्ने पनि चितवन 2 का जनताले यो विषय जान्न खोजिरहेका छन्। यद्यपि हामी यो विषय यदि रवि लामिछानेसँग भेट्न पायौँ भने हामी उहाँलाई यो प्रश्न राख्नेछौँ, अन्यथा यो हामीले यो राख्न प्रश्न नराख्न पनि सक्छौँ अथवा नसक्ने समय पनि आउन सक्छ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यतिखेर 7:30 बजेको समयमा पनि छौँ र धेरै कार्यकर्ता, नेता कार्यकर्ता साथीहरू पनि देख्न सक्नुहुनेछ। उहाँहरूलाई पनि एक किसिमको प्रेसर हुनसक्छ कि माथिको निर्देशन हुनसक्छ कि औपचारिक रूपमा केही नभँदैसम्म आफ्ना केही धारणा नराख्नु भन्ने किसिमको चाहिँ अभिव्यक्ति त्यो आएको हुनसक्छ। यसलाई हामी पनि स्वीकार गर्न चाहन्छौँ। र यतिखेर देख्न सक्नुहुन्छ मिडियाकर्मी साथीहरू पनि निकै बाक्लो सङ्ख्यामा हुनुहुन्छ। 7:30 बजेको समय छ। आज मात्रै पूर्व डिआइजी पक्राउ परिसक्नु भएको छ। पूर्व डिआइजी पक्राउ परेसँगै रवि लामिछानेलाई पनि प्रहरीले उच्च निगरानीमा राखेको भन्ने समाचारहरू चाहिँ बाहिर आइसके पछाडि चाहिँ पार्टी कार्यालय बाहिरको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। र छानबिन समितिले जुन किसिमले 4जना विरुद्ध चाहिँ पक्राउ वा आवश्यक कारवाही गर्न चाहिँ दिइसके पछाडि आज मात्रै गृहमन्त्री रमेश लेखकले निर्देशन दिनुभयो र त्यसपछि यो कार्यान्वयन भएको भन्ने कुरा जानकारी आएको छ। यद्यपि आजको माहौल के हुन्छ, रवि लामिछाने
यो विषयमा अझै पनि
दर्शकवृन्द, हामी यति बेला रास्वपाको केन्द्रीय कार्यालयमा छौँ। यति बेला रास्वपा सभापति रवि लामिछानेलाई यति बेला
हामी राष्ट्रिय
प्रहरीले पक्राउको तयारी गरिसकेपछि यति बेला यो रास्वपाको केन्द्रीय कार्यालयमा निकै चहल पहल बढेको छ। दर्शकवृन्द, हामी देखाइरहेका छौँ यहाँको दृश्य।
पार्टीका नेताहरू छलफल गरिरहेका छन् र हामी यो पार्टी कार्यालयबाट ताजा दृश्य देखाइराखेका छौँ।
छ भने अहिले आकस्मिक रूपमा रासोपाले आकस्मिक बैठक समेत बोलाएको भन्ने कुरा जानकारी कस्तो विषयमा बैठक बोलाएको छ, के प्रकार सभापति नभइसके के हुन सक्छ विषयमा पनि हुन सक्छ।
रवि लामिछाने जो सञ्चारकर्मबाट उदाएका व्यक्ति हुन्, जसले सञ्चार क्षेत्रमा एउटा गहिरो छाप राखेका थिए, धेरै सञ्चारकर्मीका लागि एउटा आइडल समेत थिए। उनी राजनीतिमा हाम फालेपछि निकै चर्को विवादहरू झेल्नु परेको थियो।
राष्ट्रिय सभामा राजनीतिक प्रतिवेदन मात्रै सार्वजनिक
हामी यहाँको ताजा दृश्य देखाइरहेका छौँ।
दर्शकवृन्द, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ। देख्न सक्नुहुन्छ केन्द्रीय कार्यालयको माहौल हामीले तपाईँ समक्ष देखाइरहेका छौँ।
दललाई सिद्ध्याउने प्रयत्न हो भनेर कतिपयले टिप्पणी गरिरहेका छन्, कतिपयले बदमासी भएकै हो भनिरहेका छन्।
दर्शकवृन्द, रवि लामिछानेका पार्टनर भनेर चिनिएका छविलाल जोशीलाई आज दिउँसो मात्रै, उहाँ चाहिँ पूर्व डिआइजी समेत हुनुहुन्थ्यो, उहाँलाई आज पक्राउ गरिसकेको छ आज दिउँसो भने अब रवि लामिछानेलाई करिब करिब पक्राउ गर्ने पक्कापक्की जस्तै भएको छ। कसरी पनि थाहा पाउन सकिन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वरिपरि प्रहरीले पुरै घेराउ हालेको छ, हामी देखाइरहेका छौँ।
आशा गरौँ धेरै कुराहरू अझै खुल्नेछ। जनताको वचन कसले र कसरी अपचलन गर्छ, अझै पनि जीबी राई पक्राउ परेपछि धेरै कुरा खुल्नेछ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट घन्टीघरबाट यो दृश्य देखाइरहेका छौँ। कतिपयले चाहिँ यो रवि लामिछाने विरुद्ध जुन पक्राउ पर्ची जारी भएको छ यसलाई केपी ओली सरकारको सनकका रूपमा समेत अर्थ्याएका छन्। केपी ओली जो यतिखेर संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकामा रहेका छन् र उनी अमेरिकामा रहेका बेला गृहमन्त्री रमेश लेखकले प्रहरीलाई प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएका थिए र सो निर्देशन बमोजिम यतिखेर रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ र उनलाई पक्राउ गर्ने तयारी गरिएको छ। यो ताजा दृश्य हामी देखाइराखेका छौँ घन्टी घरबाट। बाक्लो सङ्ख्यामा सञ्चारकर्मीको उपस्थिति छ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको पनि बाक्लो उपस्थिति छ।
रविलाई पक्राउ गर्दै गर्दा आफूहरू चुप नलाग्ने भनेर उनीहरूले भनिसकेका छन्। यद्यपि चुप नलाग्ने भनेको के हो, उनीहरूले कसरी प्रतिवाद गर्छन् त्यो हेर्न बाँकी छ। हामी यो ताजा दृश्य देखाइराखेका छौँ। यहाँ जे हुन्छ त्यो दृश्य तपाईँमाझ प्रत्यक्ष रूपमा पुर्याउने हाम्रो प्रयत्न चलिरहेको छ।
दर्शक, अब रबि लामिछाने केही समयमा बाहिर आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोला र हामी यहाँको ताजा दृश्य जस्ताको तस्तै यहाँ समक्ष हामी देखाउनेछौँ। के रबि लामिछानेलाई पक्राउ गर्छ त प्रहरीले, त्यो भने हेर्न बाँकी छ।
चासोको विषय बनेको छ।
तर यताको माहौल हेर्ने हो भने आज रबि लामिछानेले पक्राउ गर्छ भनेर धेरैले आकलन गरिरहेका छन्, किनभने पार्टी कार्यालयको गेटमा बाक्लो मात्रामा प्रहरीको उपस्थिति छ।
शक्तिशाली नेताका रूपमा उभाएका व्यक्ति एकाएक सहकारी ठगी प्रकरणमा मुछिएपछि निकै ठुलो आलोचना बेहोर्नु परेको थियो र उनका विषयमा जे जस्ता टिप्पणी भइरहेका छन् र जे जस्ता कुरा उनीहरूले राखेका छन्, यसले खास गरी नयाँ दलसँग जुन खालको अपेक्षा थियो त्यो अपेक्षा मेलखान ठेस पुग्यो, किनकि नयाँ दलहरूले केही गर्छन् भन्ने ठुलो आश र अपेक्षा उनीहरू आम नागरिक नयाँ पनि उस्तै हुन् कि भन्ने खालको
त्यसै गरी सञ्चारकर्मी साथीहरूको पनि बाक्लो चलिरहेको विषय जानकारीमा आएको छ। अब कसरी अगाडि बढ्छ रास्वपा, के रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको अबको रणनीति भन्ने विषय सर्वाधिक चासोको विषय बनेको छ।
रवि लामिछानेको नामै प्रचलित कानुन बमोजिम कारवाही गर्न
हामी चाहिँ यहाँ धेरै सञ्चारकर्मी साथीहरूको बाक्लो उपस्थिति छ। लामो समयदेखि रविको विषय के रहन्छ भन्ने विषयले चाहिँ नेपाली समाजमा ठुलो प्रश्न चिन्हको रूपमा खडा भएको थियो। अन्ततोगत्वा सरकारले क्याबिनेटबाटै निर्णय गरेर पक्राउको विषय अगाडि बढाएको छ। यहाँ हामी अलिकति प्रतिकूल अवस्था भएका कारणले गर्दाखेरि हामीले फोनबाट लाइभ गर्दैछौँ दर्शकवृन्द। त्यस कारणले गर्दा थोरै हल्लिन सक्ने अवस्था छ, किनकि अलिकति ठेलमठेलको पनि अवस्था छ। तसर्थ माफ गरिदिनु होला। सर, के लाग्छ तपाईँलाई अब आज दुर्गा प्रसाईलाई पनि समाइसकेको छ, अब कता के होला अवस्था?
के थाहा छैन, यो चाहिँ अब केही मान्छेले ओलीले राम्रो काम गर्यो भन्न सक्लान् होइन, तर धेरै जसो जनताको भावना बुझ्ने हो भने ओलीको पतन सुरु भन्ने कुरा पनि आइरहेको छ होइन।
हजुर, आइरहेको छ। ओके,
बाँकी कुरा भविष्यमा थाहा होला के हुन्छ के होला के नहोला भन्ने कुरा होइन।
जस्तो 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 सर, आज दुर्गा प्रसाईले गिरफ्तारी पर्दै जाँदा मेरो अन्तिम रगत रहन्जेलसम्म, अन्तिम थोपा रहन्जेलसम्म म केपी ओली विरुद्ध लडिरहन्छु भनेर आफूलाई आफ्नो गिरफ्तारी दिएका छन्। यो उनले अन्तिममा गिरफ्तारीका बखतमा बोलेको स्टेटमेन्टले के देखाउँछ? यो एउटा राजनीतिक विषय हो अथवा सामाजिक विषय अथवा पछिल्लो समय नेताहरू व्यक्तिगत रिसिभीकै तवरमा पुगिसकेको हो?
यस्तो छ, दुर्गा प्रसाईले पटक पटक भनिरहेको कुरा के छ भन्दाखेरि नि, तिमीहरू कहाँबाट चलेका छौ मलाई राम्रोसँग थाहा छ, जुन कुरा भनिएको छ नि हो, यो कुरा यसो बुझ्दाखेरि सत्य नै हो, यथार्थ नै हो जस्तो लाग्छ।
हजुर,
प्लस दुर्गा प्रसाईसँग पैसा अथाह छ र त्योभन्दा मेन कुरा अहिले दुर्गा प्रसाईको पक्षमा जनताहरू पनि छन्। जनताहरू भएकै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ भोलिदेखि आन्दोलन चर्कियो भनेपछि चाहिँ जे पनि हुनसक्छ, चर्किन भनेपछि जेलभित्रै हुन्छ, त्यति हो कुरा खासमा हो।
त्यति हो। ओके, धेरै धेरै धन्यवाद सर तपाईँको विचारका लागि।
जय होस्, जय होस्, जय होस्।
यहाँ हामीले केही प्रतिनिधि आवाजहरू समेटिसकेका छौँ, किनकि यो पछिल्लो समयका घटनाक्रमले सबै जुन स्वतन्त्र रहेका प्रतिपक्षमा रहेका लाई चाहिँ एक ठाउँमा उभ्याउने एउटा सेतु बन्ने सम्भावना सबैले अड्कल गरेका छन्। यदि स्वतन्त्र भनिएका अथवा स्वतन्त्र रूपमा नेतृत्व गरिरहेका र अन्य प्रतिपक्षीहरू एकै ठाउँमा उभिने हो भने पक्कै पनि सरकारका लागि एउटा दरिलो चुनौती बन्न सक्ने देखिन्छ। तर समाएर बोल नि त भाइ यार।
बोला
दर्शकबिन,
केही प्रतिनिधि।
म जस्तो नि केही समय अगाडि मात्रै सहकारी सम्बन्धित छानबिन गर्नका लागि बनेको समितिले रिपोर्ट बुझायो र रिपोर्टमा प्रष्ट रूपमा के लेखिएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि सहकारीमा संलग्नता नभएको तर सहकारीबाट लिएको पैसा चाहिँ अपचलन गरेको भनेर प्रष्ट रूपमा छानबिन त्यो समितिको रिपोर्टमा प्रष्ट रूपमा देख्न सकिन्छ। र त्यहाँ त्यो समितिले के समेत पनि गरेको छ भनेदेखि कारबाहीका लागि सरकारलाई सिफारिस समेत गरेको छ। त्यसै अनुरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको निर्देशनमा पक्राउ गर्न लागि भन्ने बुझिएको छ।
रवि लामिछानेको पक्राउको विषय बाहिरिएसँगै
जस्तो सहकारी छानबिन समितिका सभापति सूर्य थापाले प्रष्ट रूपमा हामीलाई के जानकारी पनि गराउनु भएको थियो भनेदेखि उहाँलाई क्लिन चिट पाउनु भएको होइन, उहाँको प्रत्यक्ष रूपमा सहकारीमा संलग्नता त छैन, तर त्यो जुन पैसा सहकारीबाट आयो त्यो पैसा चाहिँ उहाँले प्रयोग गर्नुभएको छ, उहाँले क्लिन चिट पाउनु भएको छैन भनेर सूर्य थापाले बताउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायतका अन्य नेताहरूले संसदबाट बाहिर निस्कँदै गर्दा के समेत भन्नुभयो भनेदेखि हामीले क्लिन चिट पायौँ, हामीले क्लिन चिट पायौँ समेत भनेर उहाँहरूले भन्नुभएको थियो।
नेपालको
यथार्थमा यो के होला वास्तवमा? जस्तो क्लिन चिट पाउनु भएको हो अथवा होइन? छानबिन गर्नका लागि बनेको समितिका सभापति भन्नुहुन्छ उहाँहरूले क्लिन चिट पाउनु भएको छैन, तर छानबिनका लागि जाने व्यक्तिहरू, छानबिन प्रकरणमा मुछिएका व्यक्तिहरू चाहिँ हामीले क्लिन चिट पायौँ भनेर भन्छन्। यो चाहिँ के होला वास्तवमा?
जस्तो यी धेरै विषयहरू अहिले नेपाली राजनीतिक वृत्तमा विवादमा रहेका छन्। यहाँ कानुन व्यवसायी, त्यसै गरी चाहिँ पत्रकारिता क्षेत्र लगायत सम्पूर्ण क्षेत्रको मत बाँझिएको अवस्था प्रष्टसँग देख्न सकिन्छ, बुझ्न सकिन्छ। र रवि लामिछानेको सहकारीको विषयमा पनि केही पक्षले उनी निर्दोष साबित भएको जिकिर गर्दै आएका छन् त केही पक्षले उनी दोषी रहेको दाबी गर्दै आइरहेका छन्। अब यसै बिचमा सरकारले प्रतिवेदन, छानबिन समितिको प्रतिवेदनलाई चाहिँ कार्यान्वयनमा लाने भनिसकेपछि यो घन्टीघर परिसरमा प्रहरीले पक्राउ गर्ने अथवा चाहिँ जिल्ला अदालत कास्कीबाट पक्राउ पूर्जी जारी भइसकेपछि प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको छ। यसैको सेरोफेरोको दृश्य हो यो। एकदमै माहौल गरम।
दर्शकबिन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट यहाँहरू समक्ष हामी जोडिएका छौँ। देख्न सक्नुहुन्छ यहाँ थुप्रै नेताहरू पनि आइराख्नु भएको छ। रवि लामिछानेलाई के आज नै पक्राउ गर्छ त त्यो भने हेर्न बाँकी छ, तर प्रहरीको बाक्लो उपस्थिति छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई कारवाही गर्नुहोस् भनेर गृहमन्त्रीले जुन निर्देशन दिइसकेपछि आज मात्रै अबको केही समयमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बाहिर ल्याइँदैछ। भाइ होइन, कहाँ छ त?
हाम्रो साथी होइन।
दर्शकबिन, हामी छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा। रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्दैछ भन्ने खबर पाइसकेपछि हामी यहाँ आएका छौँ। यद्यपि के हुन्छ त त्यो हामी जस्ताको तस्तै यहाँहरू समक्ष देखाउनेछौँ। कृपया सक्दो भिडियोलाई सेयर गर्नुहोस्। गृहमन्त्रीले आज मात्रै प्रहरीलाई निर्देशन दिएपछि आज रवि लामिछानेलाई पक्राउ गर्दैछन् भन्ने कुरा सुनिसकेपछि हामी यहाँ आएका छौँ। यद्यपि के हुन्छ त्यो भने हेर्न बाँकी छ, हामी देखाउँछौँ। रवि लामिछानेले के बोल्नुहुन्छ त त्यो पनि हामी लिने प्रयास गर्नेछौँ।
घन्टीघरको ताजा दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। सहकारी प्रकरणमा रबि लामिछानेलाई समर्थकहरू आउने क्रम जारी छ। पार्टीका कार्यकर्ताहरूको बाक्लो उपस्थिति भएको छ। यद्यपि रातिको करिब 8 बज्नै लागेको छ, तर पनि घन्टीघरमा हुने अलिकता तनावको स्थिति छ। केही समय अगाडि निकै आक्रोशित पनि हुनुहुन्थ्यो कार्यकर्ताहरू, तर अहिले अलिकता शान्त बनेको छ माहौल। तर बाक्लो उपस्थिति हामीले तपाईँलाई देखाइरहेका छौँ।